जिन्दगीमा चाहिने सासु बुहारी नै हो। अर्को कुरा हामी दुईजनाले माया गर्ने एउटै मान्छे हो कि, उहाँले आफ्नो छोरालाई, मैले आफ्नो बुढालाई। अनि हामी दुईजनाले माया गर्ने एउटै मान्छे भइसकेपछि हामीले माया गर्ने मान्छेलाई दुःख दिनु हुँदैन, हामी मिलेर बसिदिनुपर्छ। हामी मान्छे हो नि त, हामी एकअर्कालाई तल पारेर के चाहिँ पाउने हो र भने कि बुहारीले सासूको कुरा काटेर सासूले बुहारीलाई गरेर के हुने हो?
केही न केही द्वन्द्व मात्रै घरमा।
हेलो एभ्रिवान, शुभरात्रि सबैजनालाई। अनि दसैँ पनि सिद्धियो 2082 सालको आजदेखि है। अनि अब तिहार लाग्न थाल्यो होइन, आज हिजो पूर्णे होइन, हिजोदेखि सिद्धियो। अनि आज चाहिँ तर हाम्रोमा चाहिँ पाहुना आइराख्नु भएको छ, दिदीहरू माइजूहरू आइराख्नु भएको छ। अनि हामी चाहिँ यस्तो छौँ साथीहरू। अनि तपाईँहरू के कस्तो हुनुहुन्छ आफ्नो ठाउँमा, अनि सन्चै हुनुहुन्छ होला भन्ने आशा साथीहरू हो। अनि आज चाहिँ मेरो दिन, अनि आज म के गर्छु कसो गर्छु मसँगै रहनु होला साथीहरू। हेलो, अनि भान्जी र म चाहिँ यहाँनिर पाहुना आउनु भएको छ टन्नै। अनि हामी चाहिँ यहाँनिर काम गर्दैछौँ, खाजा बनाउँदैछौँ। हाई भन, पापड बनाएको नि। अनि यहाँ चाहिँ मासुहरू, अनि दिदीहरू माइजूहरूलाई चाहिँ दिइसक्यौँ, दाईहरू आउनुभएको थियो उहाँहरूलाई चाहिँ दिइसकिसक्यौँ। देखाउँछु ल, दिदी दाजु माइजू दिदीहरू आउनुहुन्छ। अनि आज चाहिँ हाम्रो यस्तो यस्तै व्यस्त हुँदैछौँ। दसैँ चाहिँ हाम्रो सकेन जस्तो लागिरहेको छ, सकेकै छैन जस्तो लागेको छ दसैँको। तर दसैँ सक्यो भनेर हामी चाहिँ मजाले बसिरहेको थियौँ, तर नि माइजूहरू दिदीहरू आउनु भएको छ। अनि हामी चाहिँ खाजा बनाउँदैछौँ दुईजना। हेलो, यतिखेर चाहिँ होइन माइजू अनि दिदीहरू आउनु भएको छ। अनि हामी चाहिँ यहाँनिर फोटो खिच्ने कार्यक्रम भइरहेछ। यतिखेर फोटो खिच्दै रात त पऱ्यो, तर पनि भेटघाट हुँदाखेरि दसैँको टाइममा कता राम्रो नि त्यहाँ हिँडेको त्यस्तो चाहँदैन भएन नि, काटेर
अनि गीत चाहिँ खै त अनि?
यहाँ गीतै छैन क्या।
बनाउनु आइराखेको छ।
अब गोलु घुम्ने चाहिँ छैन?
अँ, घुम्नु आउनु नानी, घुम्नु लु।
यता तपाईँ घुम्नु ल।
तेन्जुङ चाहिँ डिस्टर्ब गरेर।
छाया हुँ म तिम्रो मायाको, तिमीसँगै हिँडिरहन्छु। मेरो यो हात थामिदेऊ न, जति दुःख पनि सहन्छु। तिम्रो मायाको लागि यो ज्यान पनि त्यागिदिउँला। तिम्रो मायाको लागि यो ज्यान पनि त्यागिदिउँला।
हेलो फाइनली गाइस, अब यसो गर्दा गर्दै रात पनि परिसक्यो। हाम्रो दिदीहरू आउनु भएको थियो अनि त्यही भएर नि। हेलो, मेरो साथीहरूलाई के भन्नु ए चाहनुहुन्छ भनिदिनुहोस् न, दुई शब्द।
के भने मेरो बुढी हो त्यति।
छ्या, दुई शब्द राख्नु भनेको सुन्नु भएन। अनि रात पऱ्यो, रात परेपछि तेलीबारी चोक चाहिँ यति राम्रो छ भन्ने कुरा चाहिँ म सधैँ नै तपाईँहरूलाई देखाइ नै राखेको हुन्छु।
मेरो के भयो?
यतिखेर साँझ साँझ भइसक्यो। त्यो टाउको दुखेको हो नि त तपाईँलाई। आउनु न, स्कुटीको चाबी तल राख्नु न, किन उयो गर्नुपर्ने छ नि त, चारो दिनु
के बदली
त्यो औषधि खाएर अनि हामी चाहिँ अब चारो सारो दिनुपर्ने छ।
हुँदैन रात पनि। हजुर नजाने लोकेशले फोन गरेको
कि जानु जानु नि। अनि उयो उता राख्नु त, उता खाटको उता
के औषधि कुर्ता त साह्रो साह्रै पाउने, कुर्ता चाहिँ साह्रै पाउने।
यो त्यो उयो गर्नु त यहाँनिर
यो यसो गर्नुहोस् है, तिमीले साह्रो कसरी हुन्छ नि गोलाउनु बाटो।
त्यहाँ छ, त्यो त्यहाँ हो त्यहाँ। ए बिस्तारो
नानी एक बट्टुको पानी चाहिँ दिइराख्दैन, आज पानी दिएको छैन।
हाम्रो यो वरिपरि चाहिँ यस्तो यस्तै छ जङ्गल झोडी।
यो मासु गनायो किन नपकाएको?
कुन पकाउनु पर्छ नि त अहिले, अहिले पकाउँ न त। हाँ
पकाउ
अहिले पकाउनु
पर पनि साह्रो छैन नि त,
अलिअलि मात्रै यसलाई दिउँसो नि मम्मीले दिनु बेला त्यसको एक लाउनु न, फेरि भोलि पकाइहाल्नु पर्ने रहेछ चारो चाहिँ। अनि भुसहरूसँग अलिक पातलो गरेर दिँदा हुन्छ ल, भुस लाउनु न भयो भयो त्यति नै।
भेटिदिने नै होइन क्या सुँगुर अनि
हात नि कस्तो धेरै गल्छ, कसरी चाहिँ लड्नु बानी हुनु नै गाह्रो। हेलो तेन्जोम, मेरो ठुलो भान्जी चाहिँ कुखुरा उल्दैछ, रात परेपछि यस्तै हुन्छ। तेन्जोम हाई, ब्युटिफुल मेरो तेन्जोम भान्जी। Scooty bike. यो सुँगुरहरूले अब कसो गर्छ हेर्नुहोस् न, तपाईँहरू पनि सुन्नु यहाँनिर यस्तो खरमलो गर्छ। म उयो ल्याउनु, पानी ल्याउनु, पानीको उयो ल्याउनु हौ, चारो
पानी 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 पानी
सबै ठाउँ बनाउनु न चारो त एकैचोटि।
एकछिन एकछिन अफ गर, एकछिन अफ गर न।
पानी तपाईँको चारो चार ठाउँमा लाउनु न, चार ठाउँ नै लाउनु न।
नगर न म।
साथीहरू आजको दिन चाहिँ मेरो यस्तै यस्तै नै रह्यो, यति नै देखाउन सकेँ है। अनि हामी भोलि भेटौँला अर्को भिडियोमा। अनि लाइक कमेन्ट अनि नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला साथीहरू। अनि के गल्ती के कति गल्तीहरू हुन्छ त्यसमा अनि अब कमेन्ट गर्नु होला भन्दै यति भन्दै good night, okay bye bye, see you tomorrow.